समयमै काम सम्पन्न नभएका आयोजनाहरुको धमाधम ठेक्का तोडिँदै सिंचाइतर्फका 12 रुग्ण आयोजनाका ठेक्का तोडिँदा सडक र पुल निर्माणका 40 ठेक्का तोड्ने प्रक्रियामा। प्रधानमन्त्री कार्कीद्वारा मन्त्रिपरिषद विस्तार, विस्तारित मन्त्रिपरिषदमा 2 सदस्य थप। स्वास्थ्य मन्त्रीको जिम्मा पूर्व स्वास्थ्य सचिव सुधा गौतमले पाउँदा युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता। र मुलुकको व्यापार घाटा 3 खर्ब 95 अर्ब पुग्यो। 4 खर्ब 68 अर्ब बराबरको वस्तु आयात हुँदा निर्यात 89.64% बढ्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले धमाधम रुग्ण ठेक्का तोड्न थालेको छ। ठेक्का सम्झौता गर्ने तर समयमै काम सम्पन्न नभएका आयोजनाहरूको सरकारले ठेक्का तोड्न थालेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका निकायबाट ठेक्का तोड्न थालिएको छ। हालै मात्र सिँचाइ मन्त्रालयले ठेक्का सम्झौता गरे काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिँचाइतर्फका 12 रुग्ण ठेक्का तोडेको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको छ। बबई सिँचाइ आयोजनाका 6 रुग्ण ठेक्का तोड्न 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भइसकेको ऊर्जा मन्त्रालयले जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको हो। यस्तै सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरे काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय तुमलिङटार, इलाम, हेटौँडा र नेपालगञ्जले आइतबार आफू मातहतका रुग्ण अवस्थामा रहेका 40वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। तुमलिङटारले 17, इलामले 12, हेटौँडाले 7 र नेपालगञ्जले 4 ठेक्का गरी 40 ठेक्का किन नतोड्ने भन्दै आइतबार सार्वजनिक सूचना जारी गरेका छन्। विभिन्न सडक डिभिजन कार्यालयले यसअघि रुग्ण रहेका 68 ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइसकेका छन्। यस्तै सहरी विकास मन्त्रालयले समेत 6वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया थालेको जानकारी गराएको छ। मन्त्रालय मातहतको स्थानीय पूर्वाधार विकास विभागले 6 रुग्ण ठेक्का तोड्ने सूचना निकालेको हो। यी ठेक्काहरू झुलुङ्गे पुलसँग सम्बन्धित छन्। तिहारपछि खुलेको बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। आइतबार नेपाली बजारमा सुनको मूल्यमा तोलाकै 11,600 रुपैयाँले गिरावट आएको हो। आजको गिरावटसँगै सुनको मूल्य तोलाको 2,41,900 रुपैयाँ कायम भएको छ। तिहारअघि कार्तिक 3 गते सुनको भाव प्रति तोला 2,53,500 रुपैयाँ कायम भएको थियो। तिहारपछि नेपालमा पहिलोपटक आइतबार मूल्य समायोजन गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा कार्तिक 4 गते नै सुनको भाव करिब 5% घटेको थियो। असोज 3 गते अन्तर्राष्ट्रिय बजारमा प्रति औँस 4,358 अमेरिकी डलरसम्म पुगेको सुनको भाव अहिले 4,111 डलर छ। नेपालमा भने सार्वजनिक बिदा परेसँगै महासङ्घले कार्तिक 4 र त्यसयता मूल्य समायोजन गरेन। यसको प्रभाव आइतबार मात्रै देखिएको हो। असोज 31 गते सुनको भाव हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपैयाँमा पुगेको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि प्रति तोला 265 रुपैयाँ घटेको छ। तिहार अघि चाँदी प्रति तोला 3,280 रुपैयाँमा कारोबार भएकोमा आज 3,015 रुपैयाँ कायम भएको हो। असोज 31 गते चाँदीको मूल्य हालसम्मकै उच्च अर्थात् प्रति तोला 3,350 रुपैयाँ कायम भएको थियो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठन भएको 44 दिनपछि तेस्रो पटक मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मा डाक्टर सुधा शर्मा गौतम र युवा तथा खेलकुद मन्त्रालयको जिम्मा बब्लु गुप्तालाई दिँदै मन्त्रिपरिषद विस्तार गर्नुभएको हो। डाक्टर गौतम पूर्व स्वास्थ्य सचिव र गुप्ता 100 ग्रुपका संस्थापक हुन्। यसअघि प्रधानमन्त्री कार्कीले सांस्कृतिक अभियन्ता गणपतिलाल श्रेष्ठ र दलित अभियन्ता खगेन्द्र सुनवारलाई पनि मन्त्री बनाउन सिफारिस गर्नुभएको थियो। तर श्रम मन्त्रीमा सिफारिस भएका सुनारको सर्वोच्चदेखि जिल्ला अदालतसम्म मुद्दा मामिला विचाराधीन रहेको सार्वजनिक भएपछि प्रधानमन्त्रीले उहाँको नाम अन्तिम समयमा फिर्ता गर्नुभएको हो।
यस्तै सांस्कृतिक अभियन्ता श्रेष्ठको नाम पनि अन्तिम समयमा फिर्ता गर्नुभएको हो। पर्यटन मन्त्रालयको आकांक्षा राख्नुभएका श्रेष्ठलाई प्रधानमन्त्री कार्कीले भूमि मन्त्रीमा सिफारिस गर्नुभएको थियो, जसमा श्रेष्ठले असन्तुष्टि जनाएको बताइएको छ। आज नियुक्त हुनुभएका दुवैजनालाई राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहबीच राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउनुभयो।
म
बब्लु गुप्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको देश र जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा भएको आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा,
कुनै कुनै किसिमबाट पनि
किसिमबाट पनि, प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।
यो सँगै कार्की नेतृत्वको मन्त्रिपरिषद 10 सदस्यीय भएको छ। असोज 7 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई उद्योग कानुन र भूमि व्यवस्था मन्त्रालय, महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, जलवायु तथा कृषि विज्ञ मदन प्रसाद परियारलाई कृषि तथा पशुपन्छी मन्त्रालय र पत्रकार जगदीश खरेललाई सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको जिम्मेवारी दिँदै दोस्रो पटक मन्त्रिपरिषद विस्तार गर्नुभएको थियो। त्यसअघि प्रधानमन्त्री कार्कीले 30 भदौमा रामेश्वर खनाललाई अर्थमन्त्री, ओमप्रकाश अर्याललाई गृहमन्त्री र कुलमान घिसिङलाई भौतिक पूर्वाधार सहित ऊर्जा मन्त्री बनाउनु भएको थियो। अर्थमन्त्री खनाललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतम र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गर्नुभएको छ। आइतबार मन्त्रीमा नियुक्त हुनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतम र युवा तथा खेलकुद मन्त्री गुप्ताले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेसँगै आफूले जिम्मेवारी पाएको मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतमले पदभार ग्रहण गरेसँगै जेनजी आन्दोलनका घाइते तथा प्रभावितको लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। उहाँले यसबारे जानकारी गराउँदै विज्ञहरूको सुझावको आधारमा मनोसामाजिक परामर्श कसरी दिने भन्नेबारे छलफल गरेर कार्य अगाडि बढाउने बताउनुभयो।
पहिलो निर्णय चाहिँ अहिले आन्दोलनबाट प्रभावित व्यक्तिहरूको लागि सबै किसिमका व्यक्तिहरू घाइते लगायत त्यसको लागि मनोसामाजिक परामर्श सेवाको व्यवस्थापन गर्ने भन्ने नै मेन भयो। त्यसको डिटेलहरू चाहिँ हाम्रो विज्ञहरूबाट वर्कआउट हुन्छ, त्यसपछि फेरि क्रमशः तपाईँहरूलाई बताउँछु।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतमले कुनै पनि स्तरमा कहीँ कतैबाट भ्रष्टाचार भएको सुन्न नपरोस् भन्दै आर्थिक र प्रशासनिक पारदर्शिता कायम राख्न कर्मचारीहरूलाई निर्देशन पनि दिनुभएको छ। पदभार ग्रहणपछि मन्त्री शर्माले मन्त्रालयका कर्मचारीहरूसँग छलफलमा यस्तो निर्देशन दिनुभएको हो। उहाँले मन्त्रालय अन्तर्गतका शाखा एवं विभागहरूबाट प्रवाह हुने सेवा नागरिक मैत्री बनाउन निर्देशन दिँदै सेवा प्रवाहका क्रममा नागरिकले झुल्याएर भ्रष्टाचार गर्ने प्रवृत्ति नगर्न चेतावनी समेत दिनुभयो।
निर्देशन भन्नुहोस्, अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईँहरूलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्।
भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ।
पूर्व स्वास्थ्य सचिव समेत रहनुभएकी नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतम तत्कालीन स्वास्थ्य मन्त्रीद्वय प्रदीप पौडेल र गगन थापाको सल्लाहकार समेत रहनुभएको थियो। यता नवनियुक्त युवा तथा खेलकुद मन्त्री गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको स्पष्ट पार्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा मुलुक बिग्रिएकाले आफूले काम गरेर मात्रै बोल्ने सङ्कल्प लिएको बताउनुभयो। उहाँले मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै आफू अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ, नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ।
यसअघि उहाँलाई मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल लगायतका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र निकट जेनजी रेड फोर्सले माओवादी केन्द्रभित्र रहेको भ्रष्टाचार छानबिन गर्न सरकारसँग माग गरेको छ। जेनजी रेड फोर्सका एजेन्डा सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा संयोजक स्मृति तिमल सिन्हाले माओवादी केन्द्रभित्र रहेको भ्रष्टाचार छानबिन गर्न सरकारसँग माग गर्नुभएको हो। छानबिनका क्रममा दोषी देखिएमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाललाई पनि जेल हाल्नुपर्ने उहाँको माग छ। उहाँले रेड फोर्सले भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउने भन्दै जेनजी रेड फोर्स माओवादीको मात्रै नभएकाले नेपालभरिका वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने सबैलाई जोडिन आग्रह समेत गर्नुभयो।
हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरुले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन।
जेनजी रेड फोर्सले प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपति, विज्ञबाट मन्त्रिपरिषद गठन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्ने, सबै भ्रष्टाचारको छानबिन गरी कारवाही, संवैधानिक निकाय तथा शैक्षिक क्षेत्रका नेतृत्व तथा पदाधिकारी खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्ने, उच्च पदस्थ सबै व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने, सहकारी ठगीमा संलग्न सबैलाई कारवाही हुनुपर्ने, बन्द अवस्थाको उद्योग कल कारखाना सञ्चालन गर्नुपर्ने लगायतका माग समेत अगाडि सारेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको व्यापार घाटा 3 खर्ब 95 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले आज आइतबार सार्वजनिक गरेको विवरण अनुसार मुलुकको व्यापार घाटा साउन महिनादेखि असोज मसान्तसम्म 12.18% बढेर 3 खर्ब 95 अर्ब रुपैयाँ पुगेको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 3 खर्ब 52 अर्ब रुपैयाँ रहेको थियो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा यस आर्थिक वर्षको पहिलो 3 महिनामा आयात निर्यात दुवै बढेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 खर्ब 68 अर्ब 8 करोड 33 लाख 21 हजार रुपैयाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आयात यो अवधिमा 19.79% बढेको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 3 खर्ब 90 अर्ब 75 करोड 23 लाख 21 हजार रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा निर्यात 89.64% बढेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 72 अर्ब 78 करोड 28 लाख 5 हजार रुपैयाँको वस्तु निर्यात भएको छ। अघिल्लो वर्षको यही अवधिमा जम्मा 38 अर्ब 37 करोड 87 लाख 17 हजार रुपैयाँ बराबरको निर्यात भएको थियो। पहिलो त्रैमासमा नेपालले 5 खर्ब 40 अर्ब 86 करोड 61 लाख 26 हजार रुपैयाँको वैदेशिक व्यापार गरेको छ।
अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 29 अर्ब 13 करोड 10 लाख 38 हजार रुपैयाँको वैदेशिक व्यापार गरेको थियो। चालु आर्थिक वर्षको समीक्षा अवधिमा आयाततर्फ नेपालले पेट्रोलियम पदार्थको आयातमा 66 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको छ। निर्याततर्फ चालु आर्थिक वर्षको समीक्षा अवधिमा 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात गरेको छ। तिहार बिदापछि खुलेको शेयर बजारमा सामान्य सुधार आएको छ। आइतबार अन्तिम समयमा शेयर बजारमा सामान्य सुधार आएको हो। 2:30 बजेपछि वृद्धिको लय समातेको नेप्से अन्तत 5.19 अङ्कमा पुगेर बन्द भएको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2509.04 अङ्कमा कायम भएको छ। करिब 11:30 बजे नेप्से परिसूचक 2470 अङ्कसम्म झरेको थियो, जुन कारोबार अवधिभरको न्यून अङ्क हो। आज जीवन बिमा, उत्पादनमूलक, निर्जीवन बिमा, अन्य र व्यापार समूहले समग्र परिसूचकमा वृद्धि देखिएको हो। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 3.05 अङ्कले बढ्दा जीवन बिमा, उत्पादनमूलक, निर्जीवन बिमा र व्यापार समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज बजारमा सामान्य अङ्कको वृद्धि देखिँदा कारोबार रकम भने न्यून देखिएको छ। दिनभर 313 कम्पनीको जम्मा 55,96,000 कित्ता सेयर 2 अर्ब 66 करोड 13 लाख रुपियाँ बराबरमा मात्रै किनबेच भएको छ। तिहार बिदा अघि 61,99,000 कित्ता सेयर 2 अर्ब 79 करोड 11 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज 10.75% एसबिएल ऋणपत्र 2089को सेयर मूल्य 10%ले बढ्दा समता घरेलु लघुवित्तको मूल्य 8.89%ले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। समयमै काम सम्पन्न नभएका आयोजनाहरुको धमाधम ठेक्का तोडिँदै सिंचाइतर्फका 12 रुग्ण आयोजनाका ठेक्का तोडिँदा सडक र पुल निर्माणका 40 ठेक्का तोड्ने प्रक्रियामा। प्रधानमन्त्री कार्कीद्वारा मन्त्रिपरिषद विस्तार, विस्तारित मन्त्रिपरिषदमा 2 सदस्य थप। स्वास्थ्य मन्त्रीको जिम्मा पूर्व स्वास्थ्य सचिव सुधा गौतमले पाउँदा युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता। र मुलुकको व्यापार घाटा 3 खर्ब 95 अर्ब पुग्यो। 4 खर्ब 68 अर्ब बराबरको वस्तु आयात हुँदा निर्यात 89.64%ले बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।